हिमालयन टेलिभिजन हेरिरहनुहुने हाम्रा सम्पूर्ण आदरणीय दर्शकहरूलाई म दीपक राजगिरी नमस्कार गर्न चाहन्छु। अहिले यस्तो बेलामा मलाई थाहा छ धेरैजनाको मनोबल कमजोर भइरहेको हुन्छ र डाक्टरहरूले पनि भनेका छन् कि अहिले कोरोनाले केही होला नहोला, तर मानिसलाई यो घरमा बस्नु परेको जुन यो पीडा छ त्यसले चाहिँ बिरामी पार्न सक्छ, मानिसहरू धेरै डिप्रेसनमा जान सक्छन्। अब त्यसको लागि चाहिँ हामी आफैले आफूलाई सम्झाउने हो। विनाश हुनबाट बच्नको लागि अहिले जुन यो लकडाउन छ त्यो लकडाउनको उपाय हामी जस्तो कमजोर मुलुक, हामी जस्तो स्रोत र साधन एकदमै कम भएको मुलुकमा योभन्दा राम्रो अर्को विकल्प होला जस्तो मलाई लाग्दैन। र अहिले हामी लकडाउन जुन छ लकडाउनलाई एकदमै फलो गरौँ। अब 2-3 दिनमै नआत्त्यौँ, 4-5 दिनमै नआत्त्यौँ। अहिले थुप्रै सिनेमाहरू छ, युट्युबमा सिनेमाहरू छ, अरू अरू माध्यममा छ। तपाईँ पढ्न चाहनुहुन्छ भने पनि युट्युबमा पढ्न सक्नुहुन्छ, गुगल गर्न सक्नुहुन्छ। धेरै यस्ता चिजहरू छन्, तपाईँको टाइम यत्तिकै पास हुन्छ। अब जो बिहान दिनभरि काम गरेर बेलुका खानुपर्ने छ उहाँहरूको लागि सरकारले केही न केही व्यवस्था गर्छ भन्ने आश पनि गर्छु र गरोस् भन्ने चाहन्छु पनि, र मलाई लाग्छ सरकार यसमा गम्भीर हुन्छ पनि। त्यस कारणले गर्दाखेरि अलि नआत्तिकन म एकदम आनन्दित भएर बस्नुहोस् भन्न चाहन्छु। अब यो विषम परिस्थितिबाट पनि हामीले माथि उठ्नैपर्छ, जित्छौँ एक दिन र राम्रो हुनेछ। तपाईँहरू पनि टेक केयर, राम्रोसँग बस्नुहोस्, स्टे सेफ, हात धुनुहोस् बेला बेलामा। सम्पूर्ण हिमालयन टिभी हेरिरहनुहुने सम्पूर्ण दर्शकहरूलाई म नमन गर्न चाहन्छु। Take care, stay safe, have fun. Thank you.